के भन्नुहुन्छ श्रमदानको लागि?
अब आफ्नो देश बनाउनुको लागि धेरै गर्नुपर्छ। यस्तो ठुलो वृक्षको फेदमा ओत लाग्यो भने ओतिन्छ।
हो हो,
त्यो सबै कुरो मेरो ठिकै छ। यो आँखाबाट आँसु आउँछ र मात्रै
आँखा हो, त्यो त अब एकपल्ट चेकअप पनि गराउनु होला होइन?
चेकअप गराइसकेको, म अपरेसन गर्नुपर्छ भन्थे, म गर्दिनँ।
हजुर हजुर हजुर। बाजे, अनि तपाईँ यसरी जस भिर भिर पनि गएर एउटा पानी बोकेर भयो भने भिर भिर गएको पनि मैले धेरै पटक देखेको छु।
आँखा
आज फुर्सदको समय मिलेर तपाईँसँग कुराकानी गर्दैछु। तपाईँले श्रमदान गरेको यस्तो दृश्यहरू देखेर तपाईँलाई नेपाल बाहिर रहनुहुने आफन्त दाजुभाइ दिदीबहिनीहरूले चाहिँ के सहयोग पनि गर्दै आउनु भएको छ? यसो दबाई पानी योभन्दा अगाडि के पेसा गर्नुहुन्थ्यो अलिकति खुलाइदिनुहोस् न।
म त पेसा त खै के गर्ने,
अनि जस्तै रिटायर लाइफ त अहिले त तपाईँ 88 वर्ष हुनुभयो, पहिला के गर्नुहुन्थ्यो तपाईँ आफ्नो जवानीमा?
गाउँमा यसो खेतीपाती गर्यो।
नमस्कार बाजे।
नमस्कार हजुर।
बाजे, अनि आज हाम्रो यो विजयपुरको एउटा ऐतिहासिक धार्मिक स्थलमा आएर हामीले श्रमदान गर्दैछौँ है। बाजेले श्रमदान सुरुवात भएदेखि नै तपाईँ आइराख्नु भएको छ। बाजे, कति वर्ष हुनुभयो तपाईँ?
88 मात्रै हिँड्दैछु
88 मात्रै। 88 वर्षको उमेरमा आएर पनि दैनिक जसो अथवा प्रत्येक सोमबारको दिन चाहिँ तपाईँ श्रमदान गर्न आउनुहुन्छ, शनिबार होइन, त्यसलाई हामी सोमबार भन्छौँ।
शनिबार।
के देख्नुहुन्छ यो श्रमदानमा तपाईँ?
हजुर,
के देख्नुहुन्छ अथवा के हुन्छ जस्तो लाग्छ र तपाईँ?
यो सबै कुरो हुन्छ नि त, आफ्नो पानी ल्यायो खुवायो धर्म हुन्छ है।
हजुर हजुर हजुर
अनि उहाँ सुरुमा यो अभियानमा लागेको हामीले गिटी कुट्थ्यो, गिटी कुटेर पानी ट्याङ्की बनाइयो, पानी जम्मा सबैलाई खानिदियो है।
हजुर हजुर। पानी ट्याङ्की बनाइयो। हजुर हजुर
अनि म अहिले जब सुरु भयो त्यही बेलादेखि म छु, आइबस्छु हर शनिबार।
हजुर हजुर हजुर।
यो जङ्गल, यहाँको जङ्गल खै के छ हाम्रो उताको जङ्गलमा यही हो औषधि उभोको जङ्गलमा सबै फलफुल लगाएर हाम्रो मेयर साहबले खानेपिने कोला
के छ हामी कोकामा होइन? कोका। तपाईँ मेयर हर्क साम्पाङले चलाउनु भएको अभियानको सबै अभियानमै जोडिनु भएको छ है?
मलाई एकदमै राम्रो लाग्यो।
हजुर।
यो अभियान भनेको उहाँले हामीलाई डाकेको होइन, आफ्नै खुसीले गएको।
होइन, तपाईँ आफ्नो खुसीले आउनुभयो।
अहिले उसलाई युकेमा बेलायतमा डाक्छ।
लाग्छ।
अहिले काहीँको कुरो सुनेको हङकङमा पनि डाक्दैछ अरे।
हजुर हजुर। डाक्दै हुनुहुन्थ्यो उहाँले चाहिँ यसपालिको लागि चाहिँ क्यान्सल गर्नुभयो उता जाने चाहिँ केही कारण होला होइन? अनि बाजे, म एउटा तपाईँलाई एउटा क्वेसन के सोध्न मन लाग्यो भने, तपाईँ यतिको वर्षको वृद्ध भएर पनि होइन, एउटा हामी जस्तो एउटा युवाहरूलाई चाहिँ एउटा जोस जाँगरको स्रोत पनि बन्नु भएको छ भने अब यो तपाईँलाई यो अभियानमा चाहिँ अहिले मेयर हर्क साम्पाङज्यूले हरेक अभियानको चाहिँ एउटा प्रमुख एउटा व्यक्तित्वको रूपमा पनि राख्नुहुन्छ।
ल ल ल ल ए
के छ तपाईँ मेयर हर्क साम्पाङ सर तपाईँको सम्बन्धमा अलिकति खुलाइदिनुहोस् न, जे कुरा पनि तपाईँलाई अलिक।
मलाई केही छैन, उहाँसँग जान्छु म, अब केही बुझ्दिनँ।
हजुर हजुर
अनि उहाँले मलाई ज्येष्ठ डाक्री भनेर सम्मान गर्नुभएको छ।
हजुर, सम्मान गर्नुभएको। हजुर
अनि यहाँ होप धरानले पनि मलाई गर्छ।
हजुर,
म गएर यो हर बिहिबार
सफाई।
सरसफाइ गर्छु।
हजुर,
अनि फेरि
शुक्रबार।
शुक्रबार त्यो लागु औषधिको कार्यक्रममा पनि जान्छु म।
हजुर हजुर
आज शनिबार यहाँ, अब भोलिदेखि 7 दिन चाहिँ म लगातार थेरापी गर्न जान्छु।
हजुर।
सेरादिन
ए, थेरापी पनि गर्नुभयो। ए हजुर।
यसमा तपाईँलाई जानुभयो भने तपाईँलाई पनि गर्छ।
ए कुनमा थेरापी भन्नुभयो हजुर यो?
यो दक्षिण कोरियाको हो।
ए हजुर,
यो 81 राष्ट्रमा छ।
ए हजुर,
कोही राष्ट्रमा नि यो गऱ्यो भने चाइनामा यो
यो फ्रीमा गरिदिनुहुन्छ? फ्रीमा हो?
फ्रीमा।
ए
तपाईँ आउनुहोस्, भोलिदेखि म लगाइदिन्छु।
ए हस् त, ल त्यो एउटा जानकारी पनि दिनुभयो है बाजेले।
लगाउने एउटा
एउटा यो फ्री थेरापी भन्ने यो ह्याप्पी के छ यसको नाम?
यो सेरादिन यहाँ यस्तो 10 दिन गएपछि यो सकेर अर्को बनाएको हो।
सेरादीप। हजुर होइन, ठिकै छ, मैले देखेँ। ए हजुर
यहाँ यो सेरादिन अर्को
हजुर, ए हस्, यो जानकारी पनि दिनुभयो। अनि बाजे, तपाईँको जस्तै अलिकति म व्यक्तिगत कुरा पनि आज गर्न चाहन्छु होइन, तपाईँ कतिजना छोराछोरी नाति नातिनीका बाजे भइसक्नुभयो? तपाईँको?
आफूले त नगरे भने श्रीमतीहरूले गर्थ्यो, सबै श्रीमतीहरू पनि गइसक्यो।
गर्थ्यो।
अब छोरा बुहारी यहाँ बस्छ।
ए छोरा बुहारी कतिजना छोरा बुहारी तपाईँको?
अनि एउटा छोरा एउटा छोरी
ए छोरी एउटा है, अहिले छोराछोरीसँगै बसिराख्नु भएको छ।
बुहारी, नाति पलाती छ।
हजुर। ए जस्तै मेयर हर्क साम्पाङले चलाएको अभियानभन्दा अगाडि चाहिँ तपाईँ यसरी देखिनु पनि हुन्न थियो, हामी पनि चिन्दैनौँ पनि थियौँ होइन?
नाति।
तपाईँ अगाडि पनि यसरी निस्किनु चाहनुहुन्थ्यो? अरू जनप्रतिनिधि हुँदा पनि चाहनुहुन्थ्यो कि?
मलाई यो कुरा थाहा थिएन, यहाँ आएर सिक्यो, मलाई बहुतै राम्रो लाग्यो।
हजुर हजुर
जे होस्, अरूले त्यस्तो गर्दैन थियो, उहाँ आफैले बेल्चा हान्छ, गैँती लान्छ, उसले के अरे त्यो याम्पल यो हातमा यत्रो यत्रो फोका उठेर फुटिएको छ।
हजुर। हातले ठेला उठुन्जेल। हजुर हजुर।
अरूले त्यस्तो गरे अब हाम्रो धरान बेग्लै हुन्थ्यो होइन।
के हुन्थ्यो होला? हो, अहिले हामीले यो खानेपानीको लागि यसरी पाइप तानिराख्नु पर्दैन थियो होला। खानेपानी जस्तो न्यूनतम आधारभूत आवश्यकतालाई त पहिलाको जनप्रतिनिधिहरूले व्यवस्था गर्नुभयो होइन, गर्नु त कोसिस गर्नुभयो, तर उही गरे जस्तो मात्रै गर्नुभयो होइन।
आफैले तान्नु भएको छ।
तर मेयर हर्क साम्पाङले त रिजल्ट देखाउनु भयो नि होइन, दुईचोटि कोकाको ल्याएर एउटा वर्ल्ड रेकर्ड पनि राख्नुभयो श्रमदानमा होइन।
अब राख्नुभयो। अनि अर्को कुरा, विदेशको मान्छेले आज शनिबार त तल ग्यारेन्टीमा कति कति पैसा ल्याएर दिन्छ, उसले छुन्दैन,
हजुर हजुर। ल्याइदिन्छ, एक पैसा पनि छुनुहुन्न, अहिलेसम्म छुनुहुन्न है।
छुएको छैन।
त्यो चाहिँ किन त्यस्तो रहेछ?
अर्को त्यो अब त्यो मलाई थाहा हुँदैन।
उहाँले एकदम सहयोग आएको। हजुर
अर्कोले हिसाब किताब भोलि पर्सि उहाँले उसले बताउनु पर्छ नि त।
हो, जिम्मेवारी त उहाँले लिनु पर्यो नि त।
अब म त तपाईँले ल यसलाई दिएँ, यसले जता जहाँ खर्च गरेको छ त्यो बिल भौचार बनाउने काम उसको, भ्रष्टाचारमा नजाओस् भन्ने कारण उसले आफै यो हर हिजो एउटालाई घर अगाडि मैला गर्छ,
हो हो हो, नजाओस्, फोहोर फोहोर फालेको थियो। हजुर।
ठिक गर्छ, हातले स्वर भनेर स्वर पनि लगाउनु भयो
अहिले होइन, एउटा चेतना त हामीले जगाउनु पर्छ।
पक्का।
कतिपय ठाउँमा चेतना जगाएर मात्रै नहुँदाखेरि अलिकति कानुनी रूपमा पनि अलिकति दह्रो नै हुनु पर्दो रहेछ होइन त बाजी?
अब उहाँले भन्नै पर्दैन।
अहिले धरान पहिलेको भन्दा धेरै सफा छ नि होइन?
अरे पहिला त हामीले गुको पानी खान्थ्यो साफ।
हो, त्यो चोइटा पनि आउँथ्यो होइन?
माथि हामी माथि सङ्खुवासभा माथि चिचुला गाउँपालिका हो, वहाँबाट नुन बोक्न आउँदा 15 दिन लाग्थ्यो आउनु जानु।
हजुर
बाटोमा चामल राख्दै राख्दै आयो, अनि फेरि फर्केर जाँदा उसलाई यति नुन दिइराख्नु पर्ने। यत्रो ढुङ्ग्रोमा एक ढुङ्ग्रो घिउ ल्यायो भने पहिला 18 दिन्छु भन्ने, अर्कोले 19 दिन्छु भन्ने, कोहीले 20 दिन्छु भन्ने, अनि 25सम्म दिन्थ्यो ढुङ्ग्रो, एक ढुङ्ग्रो।
हजुर हजुर
अनि यो माथि फुस्रे चोकमा एउटा दुईवटा घर थियो, घरै थिएन यहाँ।
हजुर।
अनि
जस धरान स्थापना भएदेखि नै तपाईँ वन फडानी गरेरै यहाँ धरान बस्नु भएको थियो होला है पहिला?
त्योभन्दा पहिला आएको आएर
पहिला नै। हजुर। त्यो बेला र अहिलेको त अब अहिले त पुरै सहर भइसकेको छ होइन।
भयो
जुन यो मेयर हर्क साम्पाङको अभियानमा चाहिँ तपाईँ हरेक हप्ता हरेक उमा चाहिँ जोडिनु भएको देख्दा हामी युवाहरूलाई त एकदम तपाईँ प्रेरणाको स्रोत बन्नु भएको छ होइन?
गइरह्यो। अहिले म कहिले कहिले मेरो माथि गाउँमा अस्ति त आफ्नो मान्छे घटना भएर त्यहाँ गयो।
हजुर हजुर। ए गाउँ चाहिँ कहाँ भन्नुभयो हजुर?
हाम्रो सङ्खुवासभा हो माथि, तर यसपालि चाहिँ म यहीँ तेह्रथुममा।
शङ्खसभा। ए खर्च भनेर त्यस्तो ए खानुहुन्न है
म दबाई पानी खान्न, मलाई यही थेरापीले ठिक।
थेरापीले नि है?
तपाईँ पनि आउनुहोस्, तपाईँलाई
हो, भने म तपाईँले त्यो जानकारी दिनुभयो, म एकदम यो धरान कतिमा छ हजुर यो थेरापी?
8मा तल भोटेपुलमा त्यहाँ आउनुहोस्।
8मा। हजुर, भोटेपुलमा।
मेरो नाम काजीमान भन्छ, उसले बोलाएको भनेपछि तपाईँलाई फेरि
हजुर। हस्, धन्यवाद त्यसको लागि है। भनेपछि तपाईँलाई त्यस्तो बाहिरबाट चाहिँ तपाईँ यस्तो एजमा पनि श्रमदान गर्नुहुँदैछ भनेर त्यस्तो आर्थिक दाताहरूले कुनै आर्थिक सहयोगहरू पनि पाइराख्नु भएको छ?
तपाईँको बच्चा नानीहरू मलाई त हर कहिले 5,000 10,000 पैसा पनि
ए पैसा पनि आयो दिन एउटा प्रेरणाको स्रोतको लागि भनेर तपाईँलाई त्यो एउटा आर्थिक सहयोग चाहिँ एउटा तपाईँ प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ भनेरै सायद होइन आर्थिक दाताहरूले पनि दिनुभएको होला होइन?
पैसा पनि दिएको दिनुभएको छ। अनि उहाँ जङ्गलमा त उहाँ उ गर्दाखेरि पाइप तान्दा जाँदाखेरि उता युकेतिर उहाँबाट आउने चेलीबेटीहरूले नि चाहिँदैन भन्दा पनि गोजीमै लगाइदिने पैसा।
ए गोजीमै लगाइदिने। त्यही त एउटा तपाईँको एउटा यो एजमा आएर पनि श्रमदानमा खटिनु भएको देखेर एउटा के भन्नु त्यसलाई होइन, एउटा सम्मानको निम्ति नै त्यो गरेको हुनसक्छ, त्यसो तपाईँले स्वीकार दिनु पनि भएको छ होइन?
हजुर। अनि अहिले यो होप धरान भन्छन्, उहाँको अध्यक्ष यहीँ आउनु भएको छ।
हजुर हजुर।
उनले पनि अस्ति हाम्रो मेयर साहबको जन्मदिनको उपलक्ष्यमा यहाँ छ चस्मा राखेको छु, एउटा चस्मा अरू के अरे 5000 रुपियाँ मलाई कदर पत्र भन्छ त्यो पनि दिएको छ, दिनुभएको छ।
ए चस्मा हजुर।
अनि सामान गरेर दोसल्ला ओढाएर ग्यारेन्टीमै उहाँले मेयर साहबले
अनि बाजे तपाईँलाई एउटा जस्तै यो एजमा आएर तपाईँले श्रमदान गर्दै हुनुहुन्छ, अहिलेका युवाहरू जुन तपाईँको नाति समानका युवाहरूलाई चाहिँ
पाती इलामे भन्छ नि त्यसको फेदमा बसेर हुन्छ कि अहिले यहाँ यसको फेदमा छ, हामीलाई घाम भएको छैन, हो कि नि, शीतल छ।
त्यो चाहिँ एउटा सिजनमा हुन्छ, त्यसपछि शीतल छ होइन? हजुर हजुर, एकदम मौसम पनि शीतल छ।
अनि ठुलो वृक्षको फेदमा ओत लाग्नुपर्छ। हेर को मान्छे हुन्छ नि त, ए खाने झगडा गर्ने त्यस्तोसँग नहिँड्नु भनिदिन्छु म।
नहिँड्नु। हजुर
अब भनेर नि कहाँ टेर्छ र, उहिले कुरा कहिलेमा गयो पनि भन्छ।
होइन, तपाईँले भन्नुभएको कुराहरू त कतिपयले त एउटा प्रेरणाको स्रोत पनि मान्नुहुन्छ, भन्नुपर्छ नि आफूले जाने बुझेको कुरा होइन?
अनि त्यसो भनेर अनि कोही कोहीले के भन्छ, तँलाई कति दिएको छौ अर्का मेरो त्यसले खुट्टै टेकेको छैन।
हो
अब दिया मात्रै जाने हो र अर्काको आफ्नो छोरो पाल्छ, अर्काले दिएला
हो। ए तपाईँलाई चाहिँ हर्क साम्पाङले कति दिएको छ र चाहिँ डेली श्रमदानमा जानुहुन्छ भनी सोध्छन् तपाईँलाई गाउँमा ठाउँमा?
दिनै जान्छ। मैले दिनको 1000 रुपियाँ लाख रुपियाँ दिन्छन्, जान्नु नि, तँलाई पनि दिन्छ भन्ने
ए त्यसरी भनिदिनुहुन्छ है। हाम्रो दरिद्र मानसिकता भन्छ त्यसलाई चाहिँ, जान्ने बुझ्ने मान्छेहरूले त्यसरी क्वेसन गर्नु पनि एउटा दरिद्र मानसिकता नै हो होइन?
होइन। अनि त्यहाँ दिने एक दिन एउटाले मलाई झुट भन्यो, म श्रमदानमा जान्थेँ, अहिले त्यहाँ छैन हो, माथि चिन्डे डाँडामा गयो भने।
हजुर हजुर हजुर
फेरि गयो नि यिनीहरू माथि डाँडामा पुग्यो, छैन। अनि त्यहाँ श्रमदान गर्ने बहिनीहरूको पसल रहेछ, उनीहरूले फेरि मलाई यहीँ घरमा ल्याइदिए।
हजुर
उसको श्रीमानले नि पैसा लियो भन्दा नि लिनु मान्दैन, टेम्पो रहेछ कि त।
हजुर हजुर। ए अनि तपाईँलाई त अब एउटा धरानको एउटा आइडल व्यक्ति नै मान्नुपर्छ होइन? तपाईँलाई जहाँ जो कोहीले पनि देख्दाखेरि त्यो सहयोगको भावना, सम्मानको भावनाले त हेर्छन् नै।
हजुर,
तपाईँलाई कस्तो लाग्छ यो एजमा यसरी चाहिँ सबैले चिन्दाखेरि होइन, सबैले चाहिँ एउटा श्रमदाताको चाहिँ एउटा जुन एउटा यो गर्नु प्रत्येक श्रमदानमा चाहिँ तपाईँ श्रमदाता भएर जानु हुँदाखेरि सबै व्यक्तित्वले चिन्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
मलाई राम्रो लाग्छ नि। अब के गर्ने, आफूले उनीहरूलाई कोही सहायता गर्न सक्दैन, मलाई त हरेकले गर्छ, गरेको छ। अब मैले के भन्छु भने मलाई भाडा लाग्यो, अब उनीहरूको खा भन्छ, मैले फिर्काउनु सक्दैन, दिन्छ।
सक्दैन। हजुर भने त्यस्तो सोच्नु भएन, तपाईँलाई त एउटा सम्मान गरेको हो नि त, सम्मान त गर्न पाइन्छ नि त।
अनि अब पैसा दिनु र त्यस्तै छ हजुर। अब
ल दुई शब्दमा मेयर हर्क साम्पाङ कस्तो लाग्छ भनिदिनुहोस् न बाजे अन्तिममा।
मलाई एकदम राम्रो, मेरो त भगवानै भन्नुपर्छ।
हजुर
किनभने अब म गरी खानु म सक्ने भएको छु।
हजुर।
गिटी पहिला कुट्नु सक्दैन थियो,
अहिले गिटी पनि कुट्नुहुन्छ?
ए कुट्छु। अनि यो डह्रो पार्ने यो के अरे थेरापीले मलाई न्यू लाइफ, नयाँ जिन्दगी बनायो।
थेरापी पनि गर्दै हुनुहुन्छ?
गरी खानु सक्ने चाहिँ मेयरले सिकाउनु भयो। अनि उहाँलाई म भगवानै मान्छु।
हो, श्रम गरेर खानुपर्छ भन्ने कुरा।
पुरा संसार तपाईँहरूले जस्तोले अब भरे तपाईँले उहाँ फेसबुकमा हालिदिएपछि कहाँ कहाँ देख्दो रहेछ, मैले यी यहाँ बोलेको मात्रै हो।
हजुर हजुर हजुर। हो। ल संसार अब भरि हेर्नुहुने जुन दर्शक महानुभावहरूलाई चाहिँ के भन्नुहुन्छ, जस्तै नेपाल बाहिर रहनुहुने?
म उहाँहरूलाई नि धेरै, अनि उहाँहरूलाई म के भन्छु भने उहाँलाई नि भगवान् सुमिना पारमाङले रक्षा गरून्, उसको उत्तर उत्तरको प्रगति होस्, कहिले पनि उहाँलाई उहाँको परिवारलाई दुःख नपाओस्, आशीर्वाद त्यही त होला, त्यति दिन्छु होला। ल धन्यवाद हजुर।
हजुर हस् हस् त बाजे है, ल हस् धन्यवाद। ल हेर्नुहोस्, हाम्रो 88 वर्षीय काजीमान गुरुङ बाजे पनि आज श्रमदान गरेर शीतल ठाउँमा बसेर चाहिँ उहाँ फर्किँदै हुनुहुन्छ। यति वृद्ध बाजेले त यसरी श्रमदान स्थलमा आएर यति कुरा राख्नुभयो भने हामी अलिकति जोस जाँगर भएका युवाहरूले किन नगर्ने, हामीले नगरे कसले गर्ने भन्ने कुरा हामीले बुझ्न जरुरी छ। हस् त तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो video subscribe and likes and share comment गरिदिनु होला। धन्यवाद।